Hello everyone, welcome back to my channel. अनि आज चाहिँ अब हामी सर्ट एन्ड स्विट, आज हामी नयाँ कुरा ट्राई गर्दैछौँ र चाहिँ हामी बनाउँदैछौँ कोदाको मोमो। हाम्रो फर्स्ट टाइम हो, मामु पनि फर्स्ट टाइम होइन? अनि हामीले चाहिँ बनाउनु ट्राई गर्छ। यता हुनुहुन्छ करुणा पीडित, हात पीडित, एज सबैलाई थाहा छ होला होइन। अस्ति बर्थडे ब्लग त्यो चाहिँ हाल्न बाँकी नै छ, सीमान्तको बर्थडेमा पनि होइन, ठुलो भाइको बर्थडेमा चाहिँ अलिअलि देखिसक्नुभयो होला। करुणा चाहिँ अब
सिकिस्त बिरामी त होइन,
सिकिस्त बिरामी होइन है, उहाँले चाहिँ अलिकति लड्नुभयो। सो हातमा त्यस्तो धेरै मेजर इन्जरी भएको छैन, हल्का सानोतिनो, बट अब रेस्ट गर्नुपर्ने भएर हामीले चाहिँ प्लास्टर गरेर बसिरहौँ। अब 2 हप्तापछि चाहिँ निकाल्छौँ यो प्लास्टर पनि। अनि हाम्रो मोमो रेडी भइसक्यो। मोमोमा हामीले के के गऱ्यौँ, कस्तो कस्तो गऱ्यौँ म देखाउँछु है। अनि गाइज हाम्रो यता चाहिँ मोमोको लागि पानी तात्दैछ, यतापट्टि पानी तात्दैछ, यतापट्टि हाम्रो मोमो रेडी भइसक्यो। मामुले बनाउँदै होइसिन्छ। हामी म र करुणा चाहिँ अहिले दर्शक मात्र भइरहेको छौँ। मामु is on duty. पानी परेको होइन? होइन होइन। ल हाम्रो चाहिँ यो फर्स्ट ट्राई हो। सेकेन्ड ट्राईमा चाहिँ अभियसली हाम्रो योभन्दा धेरै राम्रो हुनेवाला छ। फर्स्ट ट्राई पनि राम्रो भएको छ क्या, किनकि मैले अघि देखाइसकेँ होइन कस्तो भएको छ भनेर। अहिले चाहिँ कप कप खाना मिलिहाल्छ, खाना मिलेपछि पुग्यो। तर यो ओपन हुन्न पछि यसो टकटक जोड्नुपर्छ जस्तो लाग्छ। ओपन भयो भने अहिले फाटक फाटक हुन्छ नि त, ठिक छ। तर अब हामीले यति अनि के के छ भन्दाखेरि यस स्पेसल। अनि यता चाहिँ मैले चाहिँ ऊ मोमोको भाँडोमा तेल लगाउँदै राखिरहेको थिएँ। यतापट्टि चाहिँ हाम्रो के भन्छ अरे यसलाई, मिक्स छ, तर यसलाई के भन्छ नि बिर्सेँ क्या मैले, ब्याटर। अनि यतापट्टि छ किमा हाम्रो, एकदम वाउ हेर्दै कस्तो खाम खाम जस्तो छ है। ल एकदम fresh fresh homemade, everything is homemade. अनि हामीले अचार पनि बनाइसक्यौँ। अचार चाहिँ कता राख्छ मामु? अचार फ्रिजमा हो? ओके म अचार पनि देखाउँछु है ल। एन्ड गाइज यता रहेको छ हाम्रो मिठो मिठो अचार मोमोको लागि। ल अनि यता चाहिँ हामी सँगसँगै तिनजना मिलिमिली बनाइरहेको छौँ। करुणा बिचरा हातले नसकी नसकी नि भाउजूलाई हेल्प गर्नलाई आमामा। ल अब करुणालाई भिडियोग्राफर बनाएर म चाहिँ मामुलाई हेल्प गर्छु। अब करुणाले गरेको अलिक इन्कम्प्लिट हुन्छ नि त हात बिरामी भएर, सो म चाहिँ फिनिसिङ वर्क गरिदिन्छु यसमा। गाइज हामीले चाहिँ यहाँ चोर बुद्धि लगायौँ होइन। अब अलिकति फर्स्ट टाइम ट्राई गर्दा अलिक मिल्दैन भनेको थियो नि त, त्यही भएर नयाँ तरिका अप्नाएर हातले नै बेल्ने, अनि त्यसपछि यसलाई ऱ्याप गरेर यस्तो यस्तो गरेर गर्ने भनेको। अब मामुले चाहिँ राम्रो राम्रो बनाइसक्यो, मेरो चाहिँ अलिक भएन, त्यही भएर अब फुटिहाल्छ क्या कहिले।
फुटिहाल्छ, यो चाहिँ फुट्ने खालको हो नि त, लचकपचक गर्ने खालको होइन त्यो।
अनि मैले चाहिँ जसो तसो मोमोको सेप नभए नि डल्लो ला त्यो झन् तल्लोबाटै प्वाल पऱ्यो, त्यो लास्टै पातलो भयो जस्तो।
बिचरा
गाह्रो पर्छ है यो त पाक्न नि। यस्तो भयो नि त मामु, यो तलैबाट
यता देखाउनु त एकचोटि।
अलिकति उ गर्दा नि यसो थुन्दा नि अब फेरि रस जति सब जान्छ के, रस जान्छ।
अगाडि
अगाडिको त मैले मिलाएको थिएँ है गाइज, यो चाहिँ खै कसरी कसरी यस्तो भयो। अलिकति यो थपिदिएर मिलाउनु पऱ्यो है, पातलो पातलो गरेर बरु। गाइज मेरो चाहिँ ऱ्याप गर्ने मात्र काम भयो कि त्यो कसरी यो ननिस्केला जस्तो मात्र सोचेर मैले यतिको भए नि गरेँ। अब अलिअलि हेरिदिन्छु नि मामुलाई। यो मामुको अलिक सेप सेपवाला मोमो हो होइन, अनि मेरो चाहिँ ढ्याप ढ्याक्क त्यो ढुङ्गा हुन्छ नि, ढुङ्गा राखेको जस्तो।
अनि यता पनि छ, खोलेर देखाइदिउँ त।
एकछिन है देखाइदिउँ त करुणा, ल ढ्यान्डाडान हाम्रो मोमो पाक्दैछ।
देखाइदिउँ त।
एउटा त यहाँ अट्छ होला हौ मामु।
त्यहाँ त आलु निस्किसकेको छ है त्यहाँ एउटामा।
यो यो निकालेकै हो नि त, पाकेको हो कि होइन हामीलाई थाहा हुनुपर्छ नि त। अब मोमोको सेप राम्रो भयो भने यो किमा चाहिँ यस्तो राम्रो छ गाइज होइन, यस्तो हेर्दै क्या पुरा अचारवाला भाइब्स जस्तै, खाम खाम जस्तो। अब के के मिसाइछ हामी त्यो चाहिँ मामुलाई सोध्छौँ। मामु हामीले के के मिसायौँ यो किमामा?
खाने विभिन्न तरकारीहरू, पनिर, सोयाबिन, चिप्ली भिन्डी, बोडी, भिंडे खोर्सानी, टमाटर, प्याज, लसुन,
मसरुम, सोयाबिन।
म छैन। सोयाबिन, पनिर अनि काँचो हरियो भटमास।
पिरो पिरो।
पिरो खोर्सानी, मसला भयो, गरम मसला सबै।
एकदम हेल्दी, हेल्थ कन्सियस। अब हामी सबैजना घरको एकदम हेल्थ कन्सियस भएर हामी जे खान्छौँ घरको मात्र खान्छौँ, बाहिरको खाँदैनौँ। केही खानु मन लाग्यो घरमै बनाएर खान्छौँ, होइन त मामु? हाम्रो रोटी रेडी भएको चाहिँ यस्तो यस्तो बल्ल अहिले चाहिँ अलिअलि खतम गर्नुभयो। अब यसलाई फर्स्टमा यस्तो, यो अलिक ठुलो छ नि त, मेरो हातमा नै अटेर राखेन क्या।
मोमो त बन्यो।
मोमो जस्तो भयो है।
ओ, अहिले त मोमो बन्यो।
ल।
फाइनल्ली मोमो राम्रो भयो।
है, खै त अलिकति गर्न।
ल ठिक छ।
एन्ड गाइज, मैले चाहिँ सबै बनाएर पनि भ्याइसकेँ। अब भाँडो is empty, किमा यहाँभरि थियो, हामीले चाहिँ सब युटिलाइज पनि गरिदियौँ, मस्तसँग युटिलाइज गरिदियौँ। अनि यतापट्टि रहेको छ मैले बनाएको वाला एउटा चाहिँ यो स्याफाले यस्तो यस्तरी अलिक ठुलो ठुलो बनाएँ, अनि अरू चाहिँ अब मोमोको सेपमा ट्राई चाहिँ गरेछौँ। अनि यहाँ चाहिँ तिनटै खण्डमा मोमो पाकिरहेको छ, कोदाको मोमो। अनि यतापट्टि हुनुहुन्छ करुणा, दर्शक बनेर हेर्दै हुनुहुन्छ। हाई गरिदिनु त करुणा। तपाईँ त के बोल्नु भयो त आज, किन?
अनि बोल्ने काम छैन।
And over there, here's my husband, always roaming here and there, eating maize, doing kurum kurum, kurum kurum, churum churum.
त्यो एकदम favourite.
His favorite is that भुटेको मकै है। Let me have some conversation with my husband. Come here once. How are you feeling? How are you feeling?
रुगाखोकी लाएर गाह्रो भइरहेछ।
How are you feeling? You are not feeling good? No?
अब मोमो खाएर निको हुन्छ।
मेरो साथीहरूले त हन्तेकाली बुढो भन्नु। अस्ति उठेर के हुन्छ नि, मोमो कस्तो हुन्छ होला जस्तो लागिरह्यो भनेको नि, खाएपछि थाहा हुन्छ। मलाई साथीले नै भनेको थियो। Okay, everyone is so excited to try on the veg momo. आज चाहिँ हामी बाबाको पनि भिडियो सकेसम्म खिच्ने कोसिस गर्छौँ, किनकि बाबालाई चाहिँ भिडियो फोटोमा त्यस्तो आउन मन पर्दैन। Okay guys, be ready for the tasting of momo.
Finally guys, हाम्रो मोमो पाको।
अनि अब चाहिँ मामुले सर्भ गर्न रेडी हुँदै होइसिन्छ। अनि यता चाहिँ हामी एनसिटी कम्पनीमा छौँ। एनसिटीको फुल फर्म थाहा छ?
थाहा छ।
के हो भन्नु?
मस्काउने, चम्काउने अनि टल्काउने।
सही जवाब। 100 करोड। ल अब मामुलाई देखाइछ, मामुलाई।
एकदम रमाइलो मलाई त।
टाउको काटिहाल्नु हजुर।
निकाल्ने ठुलो भयो कि क्या?
करुणाको एडिटिङ स्किल चाहिँ अलिक बढाउनको लागि यसरी हुन्छ, हात सिधा। Hello sir. Again he went to get his kurum kurumwala मकै। He started eating again. And guys, without any doubt, our momo turned out to be very good. हेर्दाखेरि पनि त्यस्तै राम्रो छ, अब खाँदाखेरि झन् टेस्टी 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 हुन्छ होला है। मामुले एकदम आफ्नै हातले सर्भ गर्दै होइसिन्छ। उतापट्टि हाम्रो पाक्दै पनि छ, यतापट्टि पाक्दै पनि छ। यता भन्छ घाँटी दुख्यो भन्छ होइन, अहिले ठिक छ? क्रन्ची मकै खाएर ठिक छ? अब मलाई आयो क्रन्ची। अघि मलाई क्रन्ची वर्ड आएको थिएन, एउटा कुरुम कुरुम भनेको थिएँ, चुरुम चुरुम हो कि कुरुम कुरुम हो। अनि यता छ अचार पनि, अचार बिर्सिन्छौँ नि त फेरि होइन। ल अचार लिएर जाऊँ। अब चाहिँ हामीलाई मामुले ट्राई गरेर भन्छिन्छ कस्तो भएको छ। मामु पनि खान चाहिँ मामुले नि हतार छ हतार छ। सबलाई अब क्युरियस के कस्तो भयो टेस्ट भनेर।
ल मामु हजुर सबैभन्दा फर्स्टमा खाएर भन्छ, त्यसपछि हामी पनि खाइहाल्छौँ। ह्याप्पी बर्थडे टु you जस्तो हुन्छ नि। तातो त छ। अनि यो अचार चाहिँ त्यस्तो।
पाकेको छ कि छैन नि मान्छे पाकेको छ कि
किन नपाक्नु?
ल फर्स्ट बाइट। अलिक चपाएर निलेर भन्छ न मामु, एकचोटि चपाएर भन्छ।
मिठो छ।
मिठो छ?
पाकेको चाहिँ छ कि छैन?
किन पाक्नु भनेको भुइँ?
पाकेन भने भिटामिन हुन्छ।
कुन्नि काँचै खानुपर्छ।
एक्साइटेड। तपाईँ पनि ट्राई गर्नु न। लु लु लु।
मैले बनाएको स्पेसल।
यस, my special. ल Karuna, first bite please. And come कस्तो छ भन्छ। पुरै निलेपछि भन्छ है मामु, जस्तो दुई तिनचोटि चपाएर मिठो नभन्छ। मामुले एकदम फास्ट भनिन्छ। कस्तो छ?
मिठो छ एकदम।
Okay, and then now my husband. मा कति छिटो खाइसक्यो। म उतापट्टि करुणाको भिडियो आधी खाइसक्यो। कस्तो छ? पाकेको छ? गुड। यस्तो छ हाम्रो डिनर आजको, होममेड। अब मेरो पनि उतापट्टि छ, अब म गएर ट्राई गर्छु।
अब हामीले हप्तामा एकचोटि खाने, हप्तामा एकचोटि हिजोको खाने, हप्तामा एकचोटि Plan गर्नु, मेनु गर्नुपर्छ।
And now it's my turn to taste. अलिकति मैले बनाएको वाला परेको कि यो।
ओके हो, खाऊ।
अब म ट्राई गर्छु है, फर्स्ट बाइट। तर सोचेको भन्दा बेसी मिठो भएछ। एकदम मिठो।
मिठो भइहाल्छ नि। तपाईँलाई कस्तो मिठो है?
अँ, मिठो छ।
यस्तो खाना खाना मासु खानुपर्छ त, मासु बिना मिठो होइन। त्यो बन्दामा त हाल्छ नि मान्छेले, बन्दा त अलिकति हालेको छु मैले।
अचार नि मिठो छ।
हो, तर हामीले अस्ति न त्यो हामीले चिकन ल्याएर बनाउँदा मामुले टोफुको बनाउँदा त्यो पनि कस्तो मिठो थियो है।
म त खास त्यति मिठो लागेन।
हो, मलाई त मिठो लागेको थियो। नभए म भेज खाने चाहिँ, भेज चाहिँ मैले खाएको थिइनँ कि त्यसरी।
यो भेज खोइ अर्को यो भेज भन्छ मान्छेले, बन्दामा त हाल्छन् कि धेरै। यहाँ त बन्दा अलिकति, सबैभन्दा थोरै बन्दा छ यहाँ।
यहाँ चाहिँ धेरै भेजिटेबल भेजिसहरू छ।
यसमा सोयाबिन पनि छ, सोयाबिन, पनिर, बन्दा अलिकति, अब हरियो भटमास,
हरियो भटमास ठ्याक्कै देखिन्छ है।
टमाटर, अनि भिन्डी, अनि बोडी।
भिन्डी पनि छ, तर त्यसको टेस्ट चाहिँ आएको छैन।
यो चाहिँ गोलो भएछ।
त्यो मैले बनाएको एकदम सोचेर धेरै धेरै मिठो। ओके गाइज, हामीले चाहिँ मोमो खाएर भ्याइसक्यौँ। एकदम मिठो थियो, मैले सोचेको भन्दा चाहिँ धेरै नै मिठो थियो। मामुलाई पनि मिठो लाग्यो। पहिला एउटा खान्छु भन्दै होइसिन्थ्यो, पछि फेरि अर्को पनि गरेर दुईवटा खाइस्यो। मैले पाँचवटा खाएँ, करुणा ए चार पाँच, मैले पाँचवटा, अनि बुढाले खानुभयो
सानो हो र कत्रो कत्रो भयो, सानो
छवटा।
छवटा, अनि सानो भएर चाहिँ बेसी खानुहुन्थ्यो।
त गोलो खान्थ्यो।
करुणाले खानुभयो कतिवटा?
मैले चारवटा।
चार।
चारवटा। अनि मामुले खाइस्यो दुईवटा, बाबाले खाइस्यो चारवटा।
चार।
अझ हाम्रो चाहिँ त्यत्रो ठुलो ठुलो बनाउँदाखेरि पनि अब दुईवटा मोमो अनि एउटा चाहिँ त्यो स्याफालेवाला ठुलोवाला बनाएको थियो, लास्ट लटवाला हो, त्यो चाहिँ बाँकी छ।
अझै बाँकी छ।
Okay, thank you so much everyone for watching my video. Bye bye. Please do comment, subscribe my channel. Take care.